कुनै समय दमाई जातिको पुर्ख्यौली पेसाको रूपमा रहेको पञ्चेबाजा धेरैको गुजाराको माध्यम समेत बन्ने गरेको थियो। तर अहिले आधुनिक बाजा तथा मोबाइलको विकासले परम्परागत बाजा लोप हुँदै गएका छन्। पञ्चेबाजाको संरक्षणमा कसैले चासो नदिँदा पञ्चेबाजा नै लोप हुने अवस्थामा पुगेको छ। सार्वजनिक कार्यक्रम, मेला महोत्सव, पर्व र पूजाआजामा बजाइने पञ्चेबाजा कुनै बेला विवाह, ब्रतवन्ध, चौरासी, छेबर सहितमा अनिवार्य जस्तै थियो। नेपालको मौलिक संस्कृति बोकेको पञ्चेबाजा हराउन थालेपछि धेरै मानिसलाई चिन्ता बढेको छ।
बाजा अब यो प्रयोग हुने हजुरको चाहिँ विवाह अथवा कुनै कार्यक्रम अथवा हजुरको चाहिँ सबैमा ऊ हुन्छ। हामीलाई अब स्थानीय सरकारले पनि हामीलाई अहिलेसम्म हेरेको छैन। हामीले बाजा साजा पनि आफै आफै किनेका छौँ हामीले। अब केही कुरा कहीँ कतैबाट सहयोग भयो भने अझ अति राम्रो हुन्थ्यो। ड्रेस पनि हामीलाई छैन।
विगतमा औपचारिक कार्यक्रममा सामूहिक रूपमा बाजा बजाउने गरिए पनि आधुनिक बाजा र सङ्गीतका कारण परम्परागत बाजा सङ्कटमा परेपछि केहीले एकल प्रयासमै पञ्चेबाजा संरक्षण अभियान थालेका छन्।
बाजा हामीलाई धेरै समस्या छ। हाम्रो आफ्नै निजी बाजा अहिलेसम्म बनाइरहेको छौँ, आफ्नै बाजा छन्। अब यति आउनुहुन्छ पर्यटकहरू, नेताहरू आउनुहुन्छ, ठुल्ठुला मान्छेहरू आउनुहुन्छ, केही राहत हेरिदिएको भए हामीलाई एकदम खुसी लाग्ने थियो। केही बाजा बनाइदिएको भए सुनाइको आवश्यकता छ, ठुलो तालको आवश्यकता छ, हामीलाई ड्रेसको आवश्यकता छ। त्यही पनि यिनी बाजाले तपाईँ हामी अब मर्दा हामी बाजै जाने, अनि ठुल्ठुलो कार्यक्रम हुँदा हामी बाजा बजाउनै पर्ने, अनि विवाह हुँदा हामी बाजा बजाउनै पर्ने। अब केही हेरिदिएको भए हामी योभन्दा अझै राम्रो बाजा बनाउने थियौँ। गर्नुहुन्छ होला भन्ने पनि लागेको छ। अब गरिदिनु पर्यो जसरी भए पनि हामीलाई बाजाको एकदम आवश्यकता छ।
संस्कृति देशको पहिचान हो। जतिसुकै आधुनिक युग भए पनि आफ्नो पहिचान झल्कने संस्कृति मार्फत नै हो। परम्परागत कला र संस्कृतिको संरक्षण गरे त्यसले व्यावसायिक रूप लिने र रोजगारी तथा पर्यटन प्रवर्धनको आधार बन्न सक्छ। पञ्चेबाजा संरक्षणका लागि स्थानीय सरकारको पनि ध्यान दिनुपर्ने बाजा संरक्षणमा लागेकाहरूको भनाइ छ।
पञ्चेबाजा अब लोप हुँदै गएको छ। हामीलाई जाने हरेक कुराहरू चाहिएको छ, अनि ड्रेस पनि चाहिएको छ, अनि जस्तो खाना लाने बेला ढाल तरवारहरू पनि चाहिएका छन्। बाजा अब हामीलाई जाने एक दुईवटा कम छन् हेर्ने, अनि ढोलहरू पनि चाहिएका छन्, अनि नेउर पनि चाहिएका छन्। अनि यो सबैबाट जाने हामीलाई जाने हरेक कुराहरूमा सबै काममा चाहिन्छ बाजा।
हाम्रो यो बाजा टिममा थोरै पैसा अल्प बुचोड भयो, थोरै हामीले अन्त यो झ्याली किन्यौँ, यो त्यो ढोल किन्यौँ, त्यहाँबाट हामी केही अलिक सुट दियौँ। केही कुरालाई अझ हामीले गर्न बाँकी के थियो भने हाम्रो छाक टार्ने भनेको के छ भने हाम्रो जिजुवाले यही गरे हामी कहाँ जाउँ त? कला भनेको के भने जस्तो गीत गाउने कलाहरू, जस्तै हामी बाजा कलाहरू, जस्तै पिसेरे कलाहरू, जस्तो थारीबा गर्ने कलाहरू, यिनी लोकगीतहरू, यिनी कला भनेको हाम्रो बराबरै जस्तो हामी देख्दाखेरि अहिले त हाम्रो गल्ती कस्तो भनेपछि अहिले त हाम्रो समस्या के आएको छ हामी छाक टार्ने गाह्रोलाई यो गर्दै गर्दै पनि हामीसँग के समस्या पर्यो, बाजा नपुग्ने भयो, ड्रेस नपुग्ने भयो।
संस्कृति राष्ट्रकै सम्पत्ति भएकाले त्यस्ता संस्कृति संरक्षण गर्नु मूलत राज्य र समाज दुवैको दायित्व हो। पञ्चेबाजासँगै विभिन्न सांस्कृतिक परम्परा जोगाउन अभियान चाल्नु सकारात्मक भए पनि त्यस्ता अभियानमा राज्यले सहयोग गरे त्यसले मौलिक संस्कृति संरक्षणसँगै पर्यटन प्रवर्धन र रोजगारी सिर्जनामा विशेष योगदान दिन सक्छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।